महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाएर तिमीहरू दलालहरूलाई देखाउने नै हो, तिमीहरू विदेशी साम्राज्यवादीहरूलाई देखाउने नै हो, देखाउने नै हो। संसद पुनर्स्थापना हुँदा, भोलि सर्वपक्षीय सरकार बन्दा तपाईहरूले गरेका माग अनुसार तपाईहरूलाई त्यहाँ समावेशितामा ध्यान दिने कुरामा हामी पछाडि पर्दैनौँ। सबैभन्दा पहिलो रोड म्याप नेकपा एमालेका अध्यक्षले सार्वजनिक गरिसक्नु भएको छ। हामी तपाईँको हितको पक्षमा छौँ। यत्रो घटना घट्यो, एमाले जिम्मा लिन पर्दैन भन्छन्। अपराधी र देशद्रोही र दलालहरूले गरेको घटनाको जिम्मा एमाले लिँदैन। किन लिने हामीले? हामीले नजानेर कहीँ कतै कमजोरी भएको छ भने हामी जिम्मा लिन्छौँ, तर अपराधी र देशद्रोहीहरूले हाम्रो देशलाई आक्रमण गर्दा त्यसको जिम्मा लिने भने त्यसको प्रतिरोध गर्ने हो। युथ भोलिन्टियर फोर्सले त्यसको प्रतिरोध गर्छ। जहाँसम्म नैतिक जिम्माको कुरा छ, हाम्रो प्रधानमन्त्रीज्यूले थप क्षति नहोस् भनेर राजीनामा दिनुभएको छ, त्यो नैतिक जिम्मेवारी होइन, गलत ढङ्गले व्याख्या गर्न पाइन्छ। त्यही भएर हाम्रो प्रधानमन्त्रीज्यूले जुन राजीनामा दिनुभयो, एमाले लिएको सबभन्दा ठुलो नैतिक जिम्मेवारी त्यही हो। अब एक थरी साथीहरू, यही हो मौका, यही हो सिजन, अहिले छ नि सिजन, अहिलेको अम्बाको सिजन, यही हो सिजन, टिपिहालो खाइहालो भन्ने परेको छ। आँखा नचम्काउनुहोस्, मुख नमिठाउनुहोस्। पोखरामा गर्ने भनेको महाधिवेशन हामी 27, 28, 29 गते काठमाडौँमा गर्दैछौँ। विदेशी दलालहरूको लाई देखाउन, साम्राज्यवादीलाई देखाउन नेकपा एमालेको अध्यक्ष फेरि पनि केपी शर्मा ओली नै हो, केपी शर्मा ओली नै हो, कुनै शङ्का छैन यसमा। टिकटकतिर कतिपय दिदीबहिनी हाले देख्छु म, नयाँ गहना किन्नुभयो भने देखाएकै हो तँलाई, देखाएकै हो भने हाल्नुहुन्छ। यसपालि महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाएर तिमीहरू दलालहरूलाई देखाउने नै हो, तिमीहरू विदेशी साम्राज्यवादीहरूलाई देखाउने नै हो, देखाउने नै हो। यो भनिरहँदा आफै विकल्प हो कि थाहा छैन। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सिँगारपटार गर्ने एक थरी लाग्नु भएको छ, एक थरी पार्टी एकीकरण गरेर प्रचण्डले ल्याएर सिँगारपटार गर्न लाउनु भएको छ, माधव नेपाललाई पनि सिँगारपटार गर्न लाउनु भएको छ। एकातिर बाबुराम भट्टराईजी लगायतका एमाले र काङ्ग्रेसका सँगले साइनो चटेका पुराना नेताहरू यो बिचैमै प्रधानमन्त्री हुन पाइलाग्यो भनेर लाग्नु भएको छ। शुभकामना छ, बन्नुहोस्। तर एमाले भित्र आउँदो महाधिवेशनमा चुनाव लड्ने इच्छा छ भने त्यो सधैँ खुल्ला थियो, यसपालि पनि खुल्ला छ। जित्नु भएछ भने तपाईँलाई अध्यक्ष मानेर हिँडिन्छ, तर देशभरिबाट आउने झन्डै 2000 प्रतिनिधिले विवेकको फैसला गर्नेछन् र यसपालि कमरेड केपी शर्मालाई अध्यक्ष बनाएर देखाउने नै हो, देखाउने नै हो। गुन्डुमा उहाँलाई ल्याएर राख्नुको कारण पनि त्यही हो। साथीहरूले भन्नुभयो राष्ट्रियताको आधारभूमि गुन्डु हो, गुन्डु राष्ट्रियताको आधारभूमि हो। हिजो गुन्डुबाट बोलेको आवाज त्यहीँ पर सूर्यविनायकमा सुनिन्थेन, त्यहीँ कटुन्जे सुनिन्थेन, यहीँ दधिकोट सुनिन्थेन। आज गुन्डुबाट बोलेको आवाज संसारभरिका सबै देशले सुन्छ। त्यही भएर गुन्डु आज राष्ट्रियताको प्रतीक हो। यो राष्ट्रियताको प्रतीकबाट आज युथ फोर्स भोलिन्टियरको विशेष कार्यक्रममा तपाईँहरूलाई सम्मान हामी गर्दैछौँ। यो तपाईँहरूको सामाजिक र राजनीतिक जीवनको लागि यादगार क्षण हो, यादगार दिन हो। त्यही भएर अब तपाईँहरू अनुशासित ढङ्गले बस्दै भोलिन्टियर फोर्सले गल्ती गर्दैन, गल्ती गर्नेहरूलाई गल्ती सच्याउनको निमित्त दबाब दिन्छ। यसले बिराउँदैन, यो डराउँदैन। समाजका अपराधीहरूलाई यसले तलाउँछ। मैले अहिले धेरै कुरा भनिसकेँ। र यसले अब रचनात्मक काम गर्छ, सामाजिक काम गर्छ, बिहान बिहान यसले योग गर्छ, एक्सर्साइज गर्छ, यहाँ सामाजिक कामहरू विकासका कामहरूमा यसले सहयोग गर्छ। केही नभए जनताको अहिले धान काट्ने खेत खन्ने काम छ, त्यहीमा पनि यसले सहयोग गर्छ। र यो साँच्चीकै जनतासँग घुलमिल भएर अगाडि बढ्ने सेना हो यो। युथ फोर्स भोलिन्टियर भनेको सेना भन्ने नाम राख्दा अर्को अर्थ लगाउलान् भनेर हामीले फोर्स भनेका हौँ। यो एक खालको लाल सेनै हो यो। र यो गुन्डुलाई यसले कम्युन बनाउने मोडालिटीमा जान्छ। जसरी यहाँको विकास, भक्तपुरको विकासलाई एउटा कम्युनको अवधारणामा हामीले बनाएका छौँ, यो लाल सेनाले अहिलेसम्म बनेको यो कम्युनको अवधारणालाई जोगाउँदै थप देशव्यापी कम्युनहरू यसले स्थापना गर्छ र यसको केन्द्रीय कमान्ड गर्भमा आइसकेको छ। सम्भवतः 5 गते यसलाई हामी जन्माउने प्रयत्न गर्नेछौँ। यस पछाडि यसले देशव्यापी रूपमा आफूलाई स्थापित गराउनेछ र सबै साथीहरू यहाँ खट्नु भएको छ। अहिले भानु दाईले यसको औपचारिक घोषणा गरेपछि अहिले केपी कमरेड हाम्रो सद्य अध्यक्ष राष्ट्रपिता आदरणीय केपी शर्मा ओलीज्यूले आफ्नो विचार यहाँ राखिसके पछाडि हामी युथ भोलिन्टियर फोर्सको पहिचान सहित त्यो पहिचान लगाएर एउटा सानो र्याली पनि गर्छौँ। त्यही भएर मिडियाका साथीहरूले त्यो र्याली पनि खिचिदिनु होला भन्ने अनुरोध गर्दै म फेरि पनि सम्पूर्ण युथ भोलिन्टियर फोर्सका साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, अभिवादन।